सबैजना आयौँ होला नि अब यार, 15 हुन लागिसक्यो। तिमीहरूको साथीहरू कोही छ भने त्यो यहाँ जोइन भएको तर अहिलेसम्म नआएको खबर गर है, छिटो सुरु गर्नुपर्छ। अब सुरु गरौँ है।
ल सुरु गरौँ।
हुन्छ दाइ।
ल सबै रेडी छ। अब आउनेले अब भिडियो रेकर्ड छ क्या, त्यही हेर्छन्। ल मेरो नाम चाहिँ रोशन केसी है। आजको प्रेजेन्टेसन चाहिँ कस्तो थियो भने हामी तिनजनाले गर्ने थियो। सुरुमा ओम प्रकाश थारू अन भयो त्यहाँ, ओम प्रकाश थारूले गर्ने थियो होइन। उनी अब आज खै के भयो आएनन्, तिनले पछि गर्लान्। तिनले चाहिँ इन्ट्रोडक्सन दिन्थ्यो क्या हाम्रो क्लबको बारेमा। अनि सुनिलको चाहिँ लाइन गएको छ भनेर चाहिँ अहिले आउँछ होला सायद। तिनले चाहिँ टिङ्कर क्याडको बारेमा अलिअलि भन्छन् कि कसरी लगइन गर्ने यस्तो टाइपको हुन्छ नि, त्यो तिमीहरूलाई आउँछ आउँछ तर त्यो पनि भन्छन् होइन, हल्का फर्मालिटी जसरी। अनि म चाहिँ थ्योरी भन्छु क्या, रोबोटिक्स कसरी रोबोटिक्स डेभलप भएको छ, कसरी के भएको छ, अहिले कस्तो हुँदैछ, नेपालमा कस्तो छ, त्यस्तो टाइपको थ्योरी भन्छु है म चाहिँ। ल अब सुरु गरौँ है। ल अहिले चाहिँ कस्तो भएको छ भने जस्तै इलेक्ट्रोनिक्स इरा अहिले त पहिला मेकानिकल इरा थियो, अहिले इलेक्ट्रोनिक्स इरा सुरु भएबाट चाहिँ रोबोटिक्स फिल्डमा एकदमै छिटो डेभलप हुँदै आएको छ है त्यो कुराहरू। अहिले 2020मा नै $16 बिलियन चाहिँ यो रोबोटिक्स फिल्डको लागि एलोकेटेड भएको थियो कि, त्यति स्पेन्ड भएको थियो क्या त्यो फिल्डमा, रिसर्च र प्रोजेक्टमा होइन। अनि त्यो पछि ठुल्ठुलो कम्पनीहरू पनि जस्तै टेस्लाहरू भयो, गुगलहरूले नि यस्तै यही सम्बन्धी नै पैसा खर्च गरिराख्छन् क्या, बट यही सम्बन्धी नै जस्तै ड्राइभरलेस कार भयो होइन, अनि स्मार्ट सिस्टमहरू भयो। अनि फेसबुकको पनि थाहा होला तिमीहरूलाई, फेसबुकले पनि फेस रिकग्निसन सिस्टमहरू भयो, त्यस्तोमा नि एकदम पैसा खर्च गरिरहेको, त्यसमा पनि एकदम त्यसलाई एकदम एडभान्स बनाएको। अहिले फेसबुकमा कति सजिलो भयो क्या फेस रिकगनाइज गर्न। अनि त्यो पछि फेसबुकले चाहिँ अर्को रोबोटमा कस्तोमा पैसा हालेको छ भने अर्को वायर प्लान्टिङ सिस्टम छ क्या अर्को, जस्तै ठाउँ ठाउँमा गएर रोबोटले आफै वायर जोड्दै जाने के, त्यस्तोमा पनि पैसा खर्च गरेको क्या फेसबुकले अहिले। हो तिनीहरू त्यस्तो त्यस्तो कम्पनीहरूले चाहिँ अहिले त्यस्तो त्यस्तो कम्पनीमा चाहिँ स्कोप छ क्या हाम्रो अहिले रोबोटिक्सको चाहिँ। अनि त्यो पछि अब सुरु गरौँ यो डे वानको। अनि अहिले रिसेन्ट डेभलपमेन्ट एन्ड प्र्याक्टिसको कुराहरू त सुरुमा जस्तै अहिले कस्तो कस्तो प्र्याक्टिस गरिन्छ, अहिले कस्तो कस्तो सिस्टमहरू इम्प्लिमेन्ट भइरहेछ, कस्तो डेभलप भइरहेछ, कस्तो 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 युज गर्न ठिक हुन्छ, त्यस्तोको कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ न्युरोमर्फिक कम्प्युटिङको बारेमा जाउँ है। अब हामीले यो जस्तै अहिले युज गर्ने कम्प्युटर भनेको जेनरल पर्पज कम्प्युटिङ भयो यो भनेको। अब अहिलेसम्म त हामीले यहीबाट रोबोटिक्स पनि यहीबाट एक्सेस गरिन्छ, रोबोटिक्सको फिल्डहरूमा एक्सप्लोर गर्ने यहीबाट हो। अनि यसमा चाहिँ के डिफेक्ट छ भने जस्तै यो हामीले युज गर्ने कम्प्युटरमा प्रोसेसिङ युनिट एउटा हुन्छ, मेमोरी युनिट छुट्टै छुट्टै हुन्छ, अनि दुइटालाई कन्ट्रोल गर्ने एउटा कन्ट्रोल युनिट हुन्छ। अनि जतिवटा प्रोसेसर, जतिवटा मेमोरी भए पनि त्यसलाई कन्ट्रोल गर्नको लागि एउटा मात्रै कन्ट्रोल युनिट हुन्छ कि। त्यसले गर्दा चाहिँ हाम्रो एकचोटिमा एउटा मात्रै टास्क हुन्छ कि हो। अब यो एआईतिरको लागि कस्तो हुन्छ भने अब हाम्रो हाम्रो ब्रेनलाई सिमुलेट गर्नको लागि हो नि त, हामीले मान्छे मान्छे जस्तो बनाउनु लागि रोबोट भनेको। अब ब्रेनलाई सिमुलेट गर्दाखेरि चाहिँ, ब्रेनलाई स्टडी गर्दाखेरि चाहिँ के पत्ता लाग्यो भने ब्रेनको चाहिँ आफ्नै छुट्टै प्रोसेसिङ युनिट हुन्छ। ब्रेनको पनि न्युरोनको, अझै ब्रेनमा न्युरोनहरू हुन्छ, न्युरोनको चाहिँ आफ्नै एउटा छुट्टै प्रोसेसिङ युनिट हुन्छ, प्लस आफ्नै एउटा मेमोरी हुन्छ कि। हरेक न्युरोनले चाहिँ आफैले डिसिजन लिन सक्छ कि। सो हो, त्यही प्र्याक्टिसलाई चाहिँ अब कम्प्युटरमा हाल्नु लागि अब कम्प्युटरमा चाहिँ कस्तो गर्न लागेको छ भने एउटा प्रोसेसर हुन्छ, त्यो प्रोसेसरभित्र त्यसको आफ्नै छुट्टै प्रोसेसिङ युनिट हुन्छ, त्यसको आफ्नै छुट्टै मेमोरी युनिट हुन्छ कि। अनि त्यसलाई जोड्ने अर्को एउटा कुरा जोड्छ कि, इन्डिभिजुअल न्युरोनहरू जसरी नै त्यो प्रोसेसरलाई जोड्ने काम गरिन्छ क्या। अब हो, त्यसलाई चाहिँ न्युरोमोर्फिक कम्प्युटर भनिन्छ कि। न्युरोनबाट मोटिभेट भएर बनाएको कम्प्युटरलाई न्युरोमोर्फिक कम्प्युटर भनिन्छ है। यसको बारेमा अलिक रिसर्च गरेर यो नि थाहा हुन्छ होइन। त्यो पछि अर्को छ क्वान्टम कम्प्युटिङको बारेमा क्या। क्वान्टम कम्प्युटर भनेको त तिमीहरूलाई सुनेको छ होला कतै होइन। यतापट्टि फोटो पनि हेर, यो फोटो चाहिँ न्युरोमोर्फिक कम्प्युटिङको एउटा सिमुलेसन। यतापट्टि यो ए भन्ने फोटोमा चाहिँ के छ भन्दाखेरि यो भने हाम्रो ब्रेनमा यस्तो हुन्छ र यतापट्टि सी भन्नेमा चाहिँ यसलाई सिमुलेट गरेको छ कि। यसलाई चाहिँ ठ्याक्कै यही कुरा चाहिँ यता बनाउनु लागेको छैन कि यही कुराबाट आइडिया लिएर यतापट्टि कम्प्युटर इलेक्ट्रोनिक्स चाहिँ डिजाइन गरेको छ कि सर्किटहरू हो। अनि यही कुरा गर्दाखेरि जस्तै 2006बाट यो कुरा सुरु भयो क्या, यसको आइडिया सुरु भयो 2006बाट। अनि सुरुमा चाहिँ एमआइटीबाट चाहिँ एमआइटीका स्टुडेन्टहरूले होइन, एमआइटीका हामी जस्तै स्टुडेन्टहरूले दुईवटा न्युरोनलाई चाहिँ सिमुलेट गरे क्या, दुईवटा न्युरोन बिच कसरी कनेक्सन गर्न सकिन्छ हामीले इलेक्ट्रोनिक्स डिभाइसहरू युज गरेर क्या। अनि त्यसमा ट्रान्जिस्टर युज गरेको थिएँ कि, यतापट्टि छ नि यो सी भन्ने फिगरमा, यसरी नै दुईवटा न्युरोनको बिच कनेक्सन गरेको थिएँ होइन। अनि त्यो पछि चाहिँ अनि स्ट्यान्फोर्डले चाहिँ के गर्यो भने त्यहाँको नि स्टुडेन्टहरूले चाहिँ के गर्यो भन्दाखेरि 65,000वटा न्युरोनलाई चाहिँ सिमुलेट गर्यो क्या हाम्रो ब्रेन जसरी नै क्या। त्यो स्टडी गर्दाखेरि के थाहा भयो भन्दा भने हामीले यदि हाम्रो ब्रेन जति क्यापेसिटी भएको यतिवटा न्युरोनलाई चाहिँ न्युरोनको सिमुलेट गर्न सकियो भने हाम्रो ब्रेनभन्दा 10,000 गुणा चाहिँ एकदम छिटो हुन्छ कि एआईको, हाम्रो ब्रेनभन्दा 10,000 गुणा एकदम छिटो हुन्छ कि प्रोसेसिङहरू, थिङ्किङहरू क्या एआईको चाहिँ हो, त्यो पत्ता लाग्यो क्या। अब त्यसपछि अर्को छ यस्तै प्रोसेसिङकोमै क्वान्टम कम्प्युटिङ भनेको। क्वान्टम कम्प्युटिङ चाहिँ क्वान्टम मेकानिक्स, क्वान्टम के भन्छ, क्वान्टम थ्योरीमा आधारित छ कि, क्वान्टम इन्ट्याङ्गलमेन्टहरू जस्तो त्यस्तो कुराहरूबाट मोटिभेट भएको कुरा होइन। अब यसको चाहिँ अहिले डेभलपमेन्ट एकदम हाइप यसको चाहिँ बढिरहेछ, क्वान्टमको चाहिँ हाइप अहिले बढिरहेछ। गुगलले चाहिँ के क्लेम गरेको थियो भने 10,000 वर्ष लाग्ने एउटा कुनै प्रोसेसिङ टास्कलाई चाहिँ यो क्वान्टम कम्प्युटरले 200 सेकेन्डमा चाहिँ कम्प्लिट गर्यो भन्ने एउटा क्लेम गरेको थियो गुगलले चाहिँ। त्यो भर्खर भर्खर क्लेम गरेको, धेरै भएको छैन। अनि अर्को छ अब रसको बारेमा कुराहरू। रस भनेको चाहिँ रोबोट अपरेटिङ सिस्टम है। यो चाहिँ हाम्रो विन्डोज लिनक्स जस्तो अपरेटिङ सिस्टम होइन कि एउटा लाइब्रेरी, एउटा यस्तै रोबोटिक सिस्टमहरूमा अथवा रोबोटिक्समा युज हुने टुलहरूको एउटा कलेक्सन बनाएर राखेको एउटा सिस्टम छ कि। अनि त्यसलाई चाहिँ हामीले जस्तै त्यो सिडी बुटेबल बनाएर इन्स्टल गर्न पर्दैन कि, यसलाई चाहिँ सिधै युबुन्टुमा सिधै इन्स्टल गर्ने अथवा विन्डोजमा इन्स्टल गर्नु, त्यसरी इन्स्टल गरिन्छ यसलाई। यसो गरेर हल्का रिसर्च गर्न मिल्छ होइन, रिसर्च गरेर तिमीहरूले। अनि त्यो पछि अर्कोमा जाऊँ, जस्तै अब हिस्टोरीमा जाऊँ। हिस्टोरी कुरा गर्दाखेरि सुरु सुरुमा यो रोबोटिक्स भन्ने सुरु भएको एकदम पहिलेबाट हो होइन। जस्तै लियोनार्डो दा भिन्चीको पालोबाट नै जस्तै उनले पनि टन्नै रोबोटहरू बनाएका थिए। त्यो चाहिँ धेरै भएको छैन त्यो पत्ता लागेको पनि, त्यो चाहिँ अहिले पनि काम गर्छ क्या त्यो रोबोट चाहिँ। त्यसको बारेमा हल्का विकिपिडियाहरूमा गऱ्यो, सर्च गऱ्यो भने, विकिपिडियाहरूतिर हेऱ्यो भने त्यो भेटिन्छ होइन। अनि त्यो पछि निकोला टेस्लाले पनि 1800तिर रिमोट कन्ट्रोल टोर्पिडोहरू, टोर्पिडो भनेको चाहिँ सबमरिनको गोली हो क्या एउटा हो, त्यो चाहिँ रिमोट कन्ट्रोलबाट कन्ट्रोल गरेर अनि दुश्मनलाई हान्ने त्यस्तो टाइपको बनाएका थिए तिनले पनि होइन। त्यो नि पाइन्छ, त्यो नि रिसर्च गरेर अलिअलि। अनि त्यो पछि अन्त जस्तै चार्ली च्याप्लिनको भिडियोहरू हेऱ्यौँ भने पनि त्यसमा कस्तो छ भने रोबोटहरू पनि देखाएको छ क्या। अहिले त्यो भिडियो अहिले पछि हेरौँला हामी। अनि सबभन्दा फर्स्ट इन्डस्ट्रियल रोबोट इलेक्ट्रोनिक्स चाहिँ सबभन्दा फर्स्ट इन्डस्ट्रियल रोबोट भनेको युनिमेट हो। त्यसको बारेमा हल्का रिसर्च गरेर हेर। अनि अब त्यो पछि अहिले दुनियाँमा IT फिल्डमा अथवा रोबोटिक्स फिल्डमा सबभन्दा अगाडि चाहिँ अमेरिका छ क्या। त्यो कसरी छ भन्दाखेरि त्यसको एउटा हिस्ट्री छ होइन। अब 1957तिर चाहिँ सोभियत युनियनले स्पुटनिक सेटेलाइट लन्च गर्यो क्या। त्यो बेला त के थियो भन्दाखेरि यस्तो सेटेलाइटहरू भन्ने सबै थ्योरिटिकल मात्रै थियो क्या, इमेजिनेसन मात्रै थियो होइन। त्यो बेला उनीहरूले लन्च गरे। त्यो देखेपछि सबैजना मान्छेहरू जो जो थाहा पायो नि सबैजना दङ पऱ्यो क्या। अब अमेरिका भनेको त त्यसकै राइभल कन्ट्री हो, अब त्यहाँ दुईजना बिच झगडा भइरहन्छ नि। अब त्यो त्यो घटना देखेर चाहिँ अमेरिकाले के गरेर एउटा मिटिङ फर्म गर्यो क्या। त्यो मिटिङमा चाहिँ के भन्यो भने अबदेखि यस्तो ब्रेक थ्रुहरू चाहिँ हामी मात्रै गरौँ, अरूभन्दा हामी अगाडि भयौँ भन्ने यस्तो कुरा गरे हो। त्यसको लागि चाहिँ उनीहरूले एउटा एजेन्सी फर्म गरे क्या, Advance Research Project Agency form गरे हो। त्यो चाहिँ अहिले डार्पा भनिन्छ त्यसलाई होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि यस्तै यस्तै प्रोजेक्टहरूलाई चाहिँ फन्ड गर्ने काम गर्छ क्या, खोजेर खोजेर फन्ड गर्ने काम गर्छ क्या हो। अनि अमेरिका यस्तो अगाडि हुनुमा चाहिँ के छ भन्दाखेरि यो डार्पाले पनि ठुलो हात छ क्या। यसले चाहिँ कम्पिटिसनहरू गइरहन्छ, जस्तै ड्राइभरलेस कम्पिटिसनहरू भयो, अनि सबटेरेनियन कम्पिटिसन। अहिले अनगोइङ कम्पिटिसन चाहिँ सबटेरेनियन कम्पिटिसन भन्ने छ, जुन चाहिँ 2018बाट सुरु भएको हो। अनि 2021को अगस्टतिर सायद यसको इन्ड हुन्छ होला। अनि हो, यस्तो यस्तो कम्पिटिसनहरू चाहिँ भइरहन्छ कि, जुन चाहिँ एकदम लामो समय चल्छ, प्लस प्राइस पनि 1 मिलियन 2 मिलियन त्यस्तो हुन्छ कि। अनि त्यो कम्पिटिसनमा विन गरेको रोबोटलाई चाहिँ सिधै यिनीहरूले डेभलपमेन्टमा हालिदिन्छन् कि। अनि जस्तै मार्समा जाने क्युरियोसिटी रोबोटहरू भयो, यो पनि यस्तै यस्तै कम्पिटिसनहरूबाट आएको हो कि। अनि यो चाहिँ नासा जस्तै नासाहरू अनि जेट प्रपल्सन ल्याबहरू भयो, अनि त्यो पछि यो डार्पाहरू भयो, यिनीहरू चाहिँ सिधै अमेरिकन गभर्मेन्टले रन गर्छन् कि, उनीहरूले सिधै फन्ड दिन्छन् कि उनीहरूलाई। हो, यस्तो यस्तो हो। यसको यही कारणले पनि अमेरिका चाहिँ एकदम अगाडि छ क्या यो कुरामा, फन्डिङको लागि पनि। अनि त्यो पछि अब एउटा भिडियो हेरौँ है। म भिडियो लाउँदै गर्छु, कसैलाई केही जिज्ञासा छ भने अहिले सोद्धा हुन्छ है, केही प्रब्लम छ भने अथवा केही स्टोरी थाहा छ भने अहिले भन्दा हुन्छ। हल्का ब्रेक जस्तो लिएर एउटा भिडियो हेरौँ है। सबैकोमा आएको छ नि भिडियो है? आएको छ भने एज्युम गरौँ। मैले चाहिँ चलाएँ, एकछिन ब्रेक लिँदा हुन्छ अब।
दाइ अहिले पजमा हुनुहुने कि केही नआएको यता? ए, अह, केही प्ले नै भएको छैन।
भिडियो आएको छैन? तिमी केमा, मोबाइलमा हो?
हजुर।
ए, मोबाइलमा भएर हो तिमी भनेपछि ब्याड लक भएछ।
ए, लाइन गएर झन् मोबाइलबाट आएको क्या डाटा लिएर।
ए, केही छैन यो भिडियो पछि त्यहीँ उमै छ, पछि हेर्दा हुन्छ यो।
ए।
त्यस्तो इन्फर्मेटिभ भन्दा पनि हल्का हल्का ऊ रमाइलो चिलिङ टाइपको हो क्या।
हुन्छ हुन्छ।
रेकर्ड छ कमलेश?
म रेकर्ड हेरौँ ल पछि अनि।
हेऱ्यौँ नि है। यसमा चाहिँ होइन त्यो बिचमा क्या एउटा सेतो लुगा लाएर मान्छेले यस्तो तल त्यो पेलोडको तलपट्टि बसेर यसो हेरिरहेको थियो नि, त्यो के यस्तो पेलोड खोलिरहेको हेरिरहेको थियो नि, हो त्यो भनेको चाहिँ त्यसलाई ट्युनिङ भनिन्छ है। त्यसमा चाहिँ कस्तो हुन्छ भने जस्तै अब कति भ्यालु दिँदाखेरि कतिको खोलिन्छ त्यो ढोका भन्ने कुरा त्यस्तो टाइपको हुन्छ कि। हो त्यो चाहिँ हामीले रियल लाइफमा अहिले पनि जहिले पनि गरिन्छ। त्यो जस्तै टायर त्यो आइआरबाट गाडी कुदाउँदाखेरि यहीँ रोबोटिक्स कम्पिटिसनमा पनि होइन कति पावर दिँदाखेरि कति घुम्छ मोटर भन्ने टाइपको हो, त्यसरी ट्युनिङ गरिन्छ कि। हो यो ट्युनिङ गर्न एकदम जरुरी छ क्या। ट्युनिङ गर्न चाहिँ ट्युनिङ गलत भयो भने सबै कुरा गलत हुन्छ कि। ट्युनिङ गर्ने पनि त्यसरी नै हो है। अनि यसो हेर्छ, एउटाले यता बसेर हेर्छ, अर्कोले उतापट्टि कम्प्युटरमा ट्याक्क भ्यालु हान्छ, एउटाले भ्यालु बढायो भन्छ, यतापट्टि भ्यालु बढाउँछ, त्यसरी गर्छन् कि। अब यो पछि अब नेपालमा कस्तो छ त यो फिल्ड भन्ने कुरामा डिस्कस गरौँ। एकछिन स्लाइड लोडिङ हुँदैछ। नेपालमा कस्तो छ त यो फिल्ड भन्नेमा डिस्कस गरौँ अब है। नेपालमा चाहिँ अहिले एग्रिकल्चरमा 41 अर्ब छ। यो यति तिनवटा यो भनेको चाहिँ अहिले 2020को बजेट प्लान हो क्या नेपालको। अहिले अब रिसेन्टली त अब पब्लिस भएको छैन, अब हुन्छ होला सायद। यति तिनवटा यति यस्तो यसरी छ क्या अहिले। यो भनेको चाहिँ रोबोटिक्स फिल्डलाई इन्क्लुड गरेको छैन कि, जस्तै एग्रिकल्चरमा रोबोटहरू युज हुन्छ त्यो उनीहरूले कन्सिडर गरेको छैनन् कि। हो त्यो त्यसरी नेपालमा डेभलप खासै डेभलप त भएको छैन। अहिले कम्पिटिसनहरू हुने भनेको नेपालमा इन्टर कलेजहरू मात्रै हुन्छ कि, कलेजले होस्ट गर्छ कम्पिटिसन, त्यसमा अरू अरू कलेजको भाग लिन्छन् अनि जित्यो भने अलिअलि पैसा पाउँछन्। हो त्यसरी हुन्छ क्या अहिले कम्पिटिसनहरू। त्यसरी गभर्मेन्टले फन्ड गरेर चाहिँ कम्पिटिसन अहिले त्यसरी हुँदैन। अनि नेपालमा जस्तै अब कम्पिटिसनको कुरा गर्दाखेरि हामी यहीँ रोबोटिक्सबाट पनि धेरै ठाउँमा गइन्छ कम्पिटिसन होइन, अनि यहीँ पनि गरिन्छ कि जस्तै रोबोरेसहरू भयो कलेजभित्रै अथवा भेक्टरहरू जस्तो प्रोग्राममा पनि हामीले गरिन्छ, यस्तो रोबोट सक्करहरू कम्पिटिसनहरू त्यस्तो त्यस्तो गरिन्छ क्या हामीले। अरू कलेजमा पनि त्यस्तै हुन्छ, तिमी रोबोटिक्समा मेम्बर भएपछि यसरी यसरी कम्पिटिसनमा जान्छौ, यस्तै कम्पिटिसनहरूमा जुन चाहिँ कलेजले नै अलिअलि फन्ड गरिन्छ तिमीहरूलाई पैसा, त्यो कलेजको पैसाबाट चाहिँ तिमी रोबोट बनाउँछौ अनि जान्छौ क्या रोबोटिक्स क्लबबाट। अनि नेपालमा अहिले डेभलप भइरहेको कुरा गर्दा कस्तो डेभलपमेन्ट भइरहेछ, कसरी गइरहेछ भन्ने कुरा गर्दाखेरि जस्तै अहिले नेपालमा गरुडा भन्ने नाम त सुनेको छ होला सबैले होइन। गरुडा चाहिँ अहिले केयुको स्टुडेन्टहरूको हो, केयु त्यसले चाहिँ अहिले अमेरिकामा 2021मा हुने भनेको एउटा प्रोग्राम छ क्या। त्यो चाहिँ फेरि अमेरिकाको गभर्मेन्टले स्पोन्सर गरेको ऊ हो, गभर्मेन्टले स्पोन्सर गरेको एउटा प्रोग्राम हो। स्पेस पोर्ट कप अमेरिका 2021 भन्ने एउटा छ, हो त्यसमा जान लाग्छन् क्या गरुडा चाहिँ। अस्ति भर पनि एउटा टेस्ट गरे, लन्च टेस्ट गरे अस्ति भर एउटा, त्यो अलिक फेल भयो हुन त, त्यही पनि त्यो भनेको इनिसियल स्टेपहरू हो क्या यो भनेको। यस्तो कुराले चाहिँ पछि यहाँ रोबोटिक्सको एउटा छुट्टै एउटा बाटो खुलाउँछ क्या एउटा कन्ट्रीमा। अनि त्यो पछि अर्को छ ऱ्यान भन्ने छ, अर्को रोबोटिक्स एसोसिएसन अफ नेपाल हो। यो चाहिँ एउटा कम्युनिटी, यसमा चाहिँ सायद शिशिर दाई पनि होला हाम्रो क्लबको मेम्बर होइन। अनि यो यतापट्टि फोटो जुन देखिरहेको छु नि, यो चाहिँ ऱ्यानको मेम्बरहरूले सिस्टर रोबोट बनाएर अनि टेकु हस्पिटलमा दिएका हुन् है यो अस्ति कोभिडको बेलामा। यस्तो यस्तो प्रोजेक्टहरू गरिरहन्छन् ऱ्यानले पनि। अर्को छ एउटा नेसनल इनोभेसन सेन्टर भन्ने छ, यो यसको बारेमा चाहिँ हल्का तिम्रो रिसर्चिङ गर। यसको चेयरपर्सन चाहिँ महावीर पुन हुन् होइन, यसको बारेमा अलि रिसर्च गर। यो भनेको चाहिँ नेपालमा अमेरिकाको डार्पा भने जस्तै नेपालको यो नेसनल इनोभेसन सेन्टर भनिन्छ कि यो चाहिँ। यसले चाहिँ अहिलेसम्म त गभर्मेन्टले स्पोन्सर गरेको छैन यसलाई, अब गर्न सक्छ पछि होइन। अनि अहिले चाहिँ यो डोनेसनबाट चलिरहेको छ अहिले होइन, यसले पनि राम्रो राम्रो प्रोजेक्ट निकाल्छ। अनि त्यो पछि अब यसमा पनि हल्का भिडियो हेरौँ, यसको पनि, यसमा चाहिँ गरुडाको भिडियो हेरौँ एउटा, त्यो भिडियो छ होला सायद। कसैलाई केही भन्न छ? कसको माइक अन छ त? अलि ठुलो रहेछ भिडियो, अलि टाइम लाग्छ होला लोड हुन। कसैलाई केही भन्न छ? कोही बोल यार एकपल्ट।
छैन दाइ।
छैन।
अबसम्म छैन दाइ।
प्रशान्त, त्यो मान्छे निदाए जस्तो।
यो भिडियो हेर, साउन्ड आएको छ होला नि है? ठिक छ।
छैन, म यहीँ छु है सोसिङ।
यो भनेको चाहिँ अलिकति प्रेस्टिजियस कुरा है, जस्तै आर्मीले हेल्प गर्ने भनेको होइन, गभर्मेन्टले हेल्प गर्ने भनेको अलिकति सुरुवात हो क्या। गभर्मेन्टले फन्ड गर्ने, यस्तो प्रोजेक्टहरूलाई फन्ड गर्न सुरु गर्ने भनेको सुरुवात हो क्या यो भनेको है। अब हामीले पनि पछि पछि यस्तो गऱ्यौँ भने हामीलाई पनि यस्तै हेल्प हुनसक्छ होइन। त्यही भएर यो फिल्डमा चाहिँ हल्का अलिक एक्टिभ लाग्दाखेरि यसमा स्कोप छ क्या अलिकति बढी नै। अब पैसाकै कुरा गर्ने हो भने जस्तै अब मार्केट क्यापिटल अहिले त्यस्तै सायद 16 बिलियन जति होला क्या अहिले 2020को होइन। अब यसरी गर्दै गयो भने 2025सम्म यो 70 बिलियनभन्दा माथि पुग्छ क्या यसको मार्केट क्यापिटल। अब मेन टपिकमा जाऊँ है। यो रोबोटिक, what is robot र what is robotics भन्नेमा है। अब विभिन्न मान्छेहरूद्वारा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डेफिनेसन हुन्छ होइन। अब हामीले आफै आफै पनि क्रिएट गरिन्छ रोबोट भनेको के हो यताउता भनेर गरिन्छ होइन। अब यही अलिअलि हेरौँ। यसले अब कसैले भन्छ यो रोबोट भनेको बस एउटा सामान मात्रै हो, यसलाई चाहिँ हामीले प्रोग्राम मात्रै गरेर यता काम मात्रै दिने भनिन्छ कसैले होइन। अब कसैले चाहिँ अब यो चाहिँ हल्का इन्टेलिजेन्ससँग कनेक्ट, हल्का इन्टेलिजेन्ट हुनुपर्छ, हल्का मान्छे जस्तो हुनुपर्छ भन्छन् कसैले होइन। अब यहाँ यो डेफिनेसनहरू पनि पढ्न सक्छौ तिमीहरूले, सर सर पढ। अनि यता रोबोटिक्स सेकेन्डमा हेऱ्यो भने चाहिँ what is robotics भन्ने छ। Robotics is a field concern with intelligent connection of perception to action भने। यो पर्सेप्सन टु एक्सन भनेको चाहिँ के भन्दाखेरि नर्मल भाषामा, बुझ्ने भाषामा चाहिँ इनपुट टु आउटपुट भने क्या। जस्तै इनपुटदेखि लिएर प्रोसेस गरेर त्यसलाई आउटपुट दिनु भने क्या। पर्सेप्सन भनेको चाहिँ एउटा सेन्स भयो, हामीले लिने सेन्स, अनि त्यो एक्सन भनेको चाहिँ हामीले त्यो सेन्सको आधारमा हामीले कुनै एक्ट गर्ने के हो। यो रोबोटिक्स भनेको चाहिँ यसले त्यो भनेको छ कि। अनि त्यो पछि यता तल छ operating automatically as human, human जसरी अपरेट गर्ने भनेको छ, कसैले त्यो भन्छ यो डेफिनेसनहरू होइन। यो तिमीहरूले सर्च गर, यो मजाले अलिअलि सर्च गर होइन। अनि त्यो भिडियोहरू पनि हेर अलिअलि, जस्तै बोस्टन डाइनामिकहरू भयो, अनि त्यस्तै हुन्छ जेट प्रपल्सन ल्याबहरू, नासाहरूको भिडियो हेर, त्यो मार्समा जाने रोबोटहरूको भयो। अनि टेस्लाहरूको हेर, टेस्लाको कारहरूको भिडियो, गुगल अटो ड्राइभिङ भेहिकलहरूको हेर, त्यस्तो भिडियोहरू अलिकति मोटिभेसन आउँछ कि। अब यो ल अफ रोबोटिक्स भनेको चाहिँ कस्तो भने जस्तै सुरुमा चाहिँ यो खास गरी रोबोट बनाउने मान्छेले दिएको ल होइन कि यो चाहिँ एउटा अथरले क्या बुक लेख्ने मान्छेले जस्तै I robot film हेरेको छौ नि, हो त्यो फिल्म हेरेको छौ भने चाहिँ त्यो फिल्म यो सुरुको 1 2 3 लाइन चाहिँ त्यो मान्छेले दिएको रुल हो क्या, एउटा रोबोट यस्तो हुनुपर्छ भनेर एउटा भिजन दिएको हो क्या। यो चाहिँ यो हुनपर्छ भन्ने एउटा रुलै होइन कि यस्तो हुनपर्छ है भए राम्रो भन्ने टाइपको हो क्या यो चाहिँ हो। यो तिनवटा चाहिँ नाम बिर्सेँ मैले, नाम के थियो तर छोड्यो त्यो नामसम्म छोड्यो।
इसाकोभ भन्ने
पर्सनले भनेको सुनेको छौ भने त्यही होला है, त्यस्तै छ नाम के आसन के त्यस्तै छ।
इसाक एसिमोभ हो के यो, त्यो पहिला राइटर हामीले के अरे उसको राइटर पनि पढायो नि त्यसको बारेमा त, science popular science sci-fi writer हो क्या
यस आइज्याक
इसाक एसिमोभ भन्ने
हो। तिनले चाहिँ तिनवटा रुल दियो क्या हामीलाई। यसमा चाहिँ के भनेको छ भने त्यो रोबोटले मान्छेलाई हार्म गर्नु भएन, अनि रोबोटले चाहिँ मान्छे भनेको पनि मान्न पऱ्यो, तर मान्छेलाई हार्म नगरिकन के हो त्यस्तो यो हुन्छ नि, एकदम एकदम आइडिया लाएर लेखेको ल छ यो। अनि त्यो पछि रोबोटले चाहिँ आफ्नै आफैलाई प्रोटेक्टिङ गर्नुपर्छ, तर मान्छेलाई हार्म गर्नु भएन, हामीले भनेको पनि मान्न पऱ्यो, आफूलाई प्रोटेक्टिङ गर्नु पऱ्यो भने त्यस्तो टाइपले के अलि पेलेर क्या रोबोटहरूलाई पेलेर पेलिङ टाइपले अलिकति लेखेको रुलहरू छ। अनि तल चाहिँ मान्छे अझ थपेका छन् क्या, दुइटा चाहिँ मान्छेले थपेका छन्, यो identify itself to the public, अनि यसको चाहिँ कसरी डिसिसन लिन्छ भन्ने प्रोसेस नि देखाउन पऱ्यो अरे क्या। जस्तै हामीले त कसरी सोचिन्छ भन्ने त कसैलाई भन्न पर्ने जरुरी छैन नि, तर रोबोटले चाहिँ त्यो भन्नुपर्छ है भन्ने टाइपको एउटा रुल छ एउटा। अनि अब यति यति यो चाहिँ मेरो पार्ट भयो। अब अरू छोटा छोटा छन् र यो चाहिँ फाइल सेक्सनमा छ है, यो यिनीहरू सबै यो तिमी हेर्न सक्छौ। अनि यो रिसर्च पनि गर न अलिअलि गरुडाहरूको बारेमा, अनि nicnepal.orgहरूमा जाऊ। अनि यो स्टोरी पनि राम्रै छ कि यो अमेरिका सुपरमेसी भन्ने अमेरिकाले कसरी यो फिल्डलाई डोमिनेट गर्यो भनेर हो, त्यो पनि स्टोरी पनि अलिकति हेऱ्यो भने राम्रै छ त्यो पनि। अनि डार्पाको भिडियोहरू हेऱ्यो भने त्यसमा पनि छ अलिअलि। अनि न्युरोमोर्फिक कम्प्युटिङको बारेमा यस्तो हाइप त आएन, तर यो पनि राम्रै छ यो फिल्ड पनि। अनि क्वान्टम कम्प्युटिङको चाहिँ हाइप आउँदैछ बिस्तारै। अनि रस भनेको चाहिँ अहिले खासै त हेर्न पर्दैन, तर त्यो पनि हेर्न मन छ हेर्दा हुन्छ। सुनिल।
हजुर भन भन।
तिमी अब तिमीलाई ह्यान्डओभर गरेँ मैले ल।
ओके, thank you Roshan. उसले धेरै नै इन्फर्मेटिभ कुराहरू दिएर गएको छ। आधाभन्दा बढी चाहिँ दिन्छ रिसर्चै गएर बल्ल बुझ्नुपर्ने।
के पो दाइ?
हेलो सुनिल, ल माइक अफ गरेर बस्या सुनिल।
ए माइक अफ भएको हो?
माइक अफ गरेर।
ए केही नि सुनेको थिएन अघि नैबाट।
आहा, एक्लै बोल्दा।
ए ल माइक अफ गरेर सरी सरी। के भन्छ सुरुमा चाहिँ रोशनलाई very very much thank you, धेरै इन्फर्मेटिभ कुराहरू दिए के अरे, धेरै कुराहरू रिसर्च गर्नुपर्ने अनि भिडियोज वेयर डोप, भिडियोज चाहिँ धेरै राम्रो थियो। अनि के भन्छ मैले अब पहिला चाहिँ सबैलाई welcome to our workshop, 3D workshop हो जुन एकदम फन हुनेवाला छ। इन्जोय गर्दा हुन्छ मस्त लगाएर, त्यस्तो हेभी लोड चाहिँ लिन पर्दैन र इन्जोय your fullest. अनि मलाई चाहिँ पढाउनु पर्ने भनेको चाहिँ हाम्रो जुन project oriented and task oriented छ त्यो चाहिँ हामीले कसरी गर्ने। लाइक फिजिकल भएको भए चाहिँ तिमीहरूलाई आर्डिनोहरू दिएर एलइडी यो सब दिएर कम्बिनेसन गरेर गराउनुहुन्थ्यो, तर अहिले चाहिँ फिलहाल त्यस्तो नमिलेर चाहिँ हामीले एउटा प्लेटफर्म, अनलाइन प्लेटफर्म खोजेछौँ जुन सबैजनाले युज गर्दा चाहिँ हुन्छ। म चाहिँ त्यसलाई प्रेजेन्ट गरेँ। मेरो स्क्रिन सेयर भइरहेको छ? हेलो?
अझै बह।
ए के भन्छ, सो हामीले अब 3 दिनमा युज गर्ने प्लेटफर्म भनेको चाहिँ यो टिङ्कर क्याड हो। यो टिङ्कर क्याड तिमी सिधै tinkercad.com गयो भने पनि के भन्छ आउँछ। यो चाहिँ जस्ट बेसिक एन्ड राम्रो टाइपको सिमुलेटर हो। सो यसमा सुरुमा चाहिँ बेसिक पेज चाहिँ यस्तो यस्तो देखिन्छ है। अनि यो टिङ्कर क्याड चाहिँ मेन भनेको 3D design, electronics र कोड ब्लक्स, यो तिनवटाको लागि चाहिँ मेन बनाएको हो। हामीले चाहिँ फोकस गर्ने भनेको चाहिँ यो इलेक्ट्रोनिक्समा प्रोग्रामिङ एन्ड सिमुलेटिङ पार्टमा गर्ने हो, जसमा एसेम्ब्लिङहरू पनि हुन्छ। अनि फिलहालको लागि चाहिँ यसमा लगइन गर्न पर्छ, सो जोइन now. अनि तिमीहरू भन्छ अहिले कुनै कुनै एकाउन्ट छैन होला, so create a personal account and sign in with Google. अनि गुगलमा साइन इन गरिसकेपछि चाहिँ you will be redirected to your dashboard. अनि so your dashboard will look like this, जसमा चाहिँ your name अनि तिमीहरूको डिजाइन्स, यो तल भनेको चाहिँ 3D डिजाइनहरूको लागि यता क्रिएट न्यू गरेर 3D मा नयाँ डिजाइन बनाउन मिल्छ। सर्किट भनेको चाहिँ यता क्रिएट न्यू गरेर नयाँ सर्किटहरू जुन हामीले युज गर्नेवाला छौँ। कोड ब्लक्स भनेको चाहिँ यसमा नयाँ हालेको जुन प्रोग्रामिङहरूको लागि कोडहरू हालेर ब्लक कोडिङ गर्ने जस्तो हो। यहाँ लेसन्सहरू पनि हुन्छ, के के सिक्ने टाइपको बेसिकमा, जस्तै यो स्टार्ट सिमुलेटिङ, एडिङ कम्पोनेन्ट्स, यिनीहरू चाहिँ बेसिकको लागि सिक्नको लागि चाहिँ हुन्छ। अनि लास्टमा जति पनि हामीले प्रोजेक्ट्सहरू दिन्छौँ त्यो भनेको चाहिँ यहाँ क्रिएट your project गर्ने, यसमा क्लिक गर्ने, अनि यहाँ प्रोजेक्ट आउँछ। प्रोजेक्टमा आएपछि क्रिएट न्यू क्रिएट गर्ने, अनि सर्किटमा गएर चाहिँ नयाँ बनाउने। सो अहिलेसम्मको लागि चाहिँ बेसिक हामीले गर्नुपर्नको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ सर्किटबाट थोरै इक्जाम्पलहरू लिएर थोरै यो प्लेटफर्ममा कसरी युज गर्ने त्यो कुरा बुझौँ है त। सर्किट्सहरूमा चाहिँ सो क्रिएट न्यू सर्किट गर्ने, क्रिएट न्यू सर्किट गरिसकेपछि यो एउटा इन्भाइरोमेन्ट देख्छ। यो चाहिँ हाम्रो जेनरल वर्क स्पेस जस्तो हुन्छ। यो भनेको चाहिँ हामीले जस्तो कसरी प्रोटियस चलाएको छ र योभन्दा पहिला, हेलो,
छैन दाइ।
प्रोटियस चलाएको भए चाहिँ अलि उस हुन्थ्यो, तर केही छैन, यो पनि एकदम राम्रो प्लेटफर्म हो। प्रोटियसमा पनि यस्तै हुन्छ, सुरुमा यता एउटा यो ब्ल्याङ्क प्लेटफर्म जस्तो हुन्छ, अनि यहाँ चाहिँ कम्पोनेन्ट्सहरू हुन्छ, रेजिस्टर, एलइडी, पुस बटन, पोटेन्सियोमिटर, यिनीहरू चाहिँ हाम्रो कम्पोनेन्टहरू हो जुन हामीले यो वर्क स्पेसमा हालेर चाहिँ हाम्रो उस गर्छौँ, एउटा प्रोजेक्ट बनाउँछौँ। सो बेसिकको लागि हेर्नको लागि चाहिँ सबभन्दा बेसिक प्रोजेक्ट एलइडी ब्लिङ्क गर्ने प्रोजेक्ट सबभन्दा सुरुमा त्यो कसरी बनाउने भन्ने हेर्ने। सो एलइडी ब्लिङ्क गर्नेमा चाहिँ तिनवटा कुरा एकदम एसेन्सियल हुन्छ। एउटा एलइडी जुन यहाँ छ त्यसलाई थिच्ने, यता आउने, ड्र्याग गरेर अनि ड्रप गरिदिने, सानो देखिरह होला। अनि त्यसपछि चाहिँ एउटा आर्डिनो भयो, अनि त्यसपछि एउटा रेजिस्टर। ओके, रेजिस्टरलाई चाहिँ ड्र्याग गरिदिने। यसरी चाहिँ यहाँ यता भएको कम्पोनेन्ट्सहरू जति पनि छ, जति पनि कम्पोनेन्ट्स यता छ, आफूले कुनै म्यानुअली खोज्न मन लाग्यो भने पनि, जस्तै टेम्परेचर सेन्सर खोज्न पऱ्यो अरे भने चाहिँ खोज्ने, यहाँ यसरी टेम्परेचर सेन्सर, सरी टेम्परेचर, यहाँ यसरी टेम्परेचर सेन्सर आउँछ, you can use it. यसरी ड्र्याग गर्ने अनि यहाँ ड्रप गरिदिने। यसको लागि चाहिँ यो भयो। अनि यो जति पनि कम्पोनेन्टहरू हुन्छ त्यसमा डबल क्लिक गऱ्यो भने चाहिँ यो उसको यो कम्पोनेन्टको बारेमा इन्फो आउँछ। जस्तै यो आर्डिनो उनोमा थिच्दाखेरि चाहिँ नेम 1 मतलब एउटा छ भनेर आयो। अब रेसिस्टेन्समा थिच्यो भने चाहिँ नेम 1 रेसिस्टेन्स, यसको रेसिस्टेन्स चाहिँ कति भनेर भएको छ होइन। जस्तै हाम्रो 200 आयो, हामीले 200, यो चाहिँ यसको युनिट चेन्ज गर्नको लागि यो हाम्रो जेनरली चाहिँ ओममा युज गर्छ, सो ओम। अनि एलइडीको प्रपर्टी हेर्नु पऱ्यो भने चाहिँ नेम चाहिँ 1, कलर चाहिँ 1 2, यति धेरैवटा छ, जुन मन लागेको चाहिँ युज गर्दा हुन्छ। अब यो चाहिँ कम्पोनेन्ट पिक गर्ने भइहाल्यो होइन। अब वायरिङ चाहिँ कसरी गर्ने त नि? वायरिङ गर्नको लागि पहिला यो भनेको चाहिँ वायरको कलर पिक गर्नको लागि हो, जुनसुकै पनि युज गर्यो। जेनरली चाहिँ हामीले पावर सप्लाईको लागि रेड युज गर्छौँ होइन, सो रेड युज गर्ने। अनि कनेक्ट चाहिँ कसरी गर्ने भन्ने कुरो हुन्छ क्या।
अनि कनेक्ट गर्नको लागि चाहिँ जताबाट कनेक्ट गर्नु छ त्यहाँ पहिला थिच्यो, त्यहाँबाट जतासम्म लैजानु छ त्यहाँसम्म गएर ड्रप गरिदियो, अनि यो कनेक्ट हुन्छ। कनेक्ट भएपछि त यसरी देखाउँछ है। अनि फेरि यताबाट गऱ्यो। फिलहालको लागि चाहिँ यसलाई आर्डिनोको पिन 13मा हालौँ है, पिन 13मा। सो आर्डिनोको पिन 13सम्म चाहिँ पावर गयो, गएर एलइडीबाट एलइडीसम्म गयो थ्रु रेसिस्टर। अब चाहिँ पावर मात्र लगाएर भएन, सर्किट कम्प्लिट गर्नको लागि हामीलाई जहिले नि एउटा ग्राउन्डिङ चाहिन्छ। अनि ग्राउन्डिङलाई हामीले जेनरली ब्ल्याकमा डिनोट गर्छौँ होइन। ब्ल्याकमा डिनोट भएपछि यो क्याथोडबाट थिच्यो अनि आर्डिनोको ग्राउन्डमा राख्यो ल। Now the circuit is complete है। अब यसलाई यो सिमुलेसनलाई स्टार्ट गर्नु पर्यो। स्टार्ट गर्नको लागि हो यहाँ स्टार्ट सिमुलेसन भन्ने बटन देखिरहेको छ, यसलाई चाहिँ प्रेस गर्ने है। प्रेस भएपछि इनिसियलाइज हुन्छ अनि यो ब्लिङ्क गर्ने चलिरहेको छ है। कसैले मलाई भन्न सक्छ यसमा अर्डिनोमा प्रोग्राम चाहिँ कसरी दिइरहेछ भनेर? अहिलेसम्म त कुनै हार्ड के भन्छ प्रोग्राम गरेको छैन, भनेपछि यो अटोमेटिकली यो फङ्सन चाहिँ कसरी भइरहेछ भनेर।
ब्लिङ्किङ डिफल्टबाट हुन्छ।
होइन, ब्लिङ्किङ डिफल्टमा चाहिँ यो सफ्टवेयर होइन, यस्तो हुन्छ।
डिफल्ट प्रोग्राममा हुन्न अर्डिनो।
यो जुन के भन्छ यो जुन सफ्टवेयर छ, यो जुन टिङ्कर क्याड छ नि, यसमा एउटा कुरा चाहिँ राम्रो के हो भन्दाखेरि तिम्रो अर्डिनो जब हाल्छौ नि अनि त्यो अनुसार जसरी नि बनाउँछौ नि सर्किट, त्यो अनुसार बेसिक प्रोटोटाइपको कोड चाहिँ दिन्छ। स्टप गरौँ है। यो कोड सेक्सनमा गयो भने बेसिक प्रोटोटाइपको कोड चाहिँ दिएको हुन्छ। अनि यसमा चाहिँ टु टाइप्समा कोडहरू हेर्न मिल्छ। एउटा भनेको ब्लक कोडिङ, जुन ब्लक यसरी ड्र्याग यसरी के भन्छ ड्रप एन्ड ड्र्याग गर्न मिल्छ, यसरी डिलिट पनि गरिदिनु भयो। यो ब्लू कलर भनेको चाहिँ आउटपुटहरूको लागि हो, कन्ट्रोलको लागि ओरेन्ज भइहाल्यो। इनपुटहरू चाहियो सेन्सर्सहरूबाट भनेपछि पर्पल युज गर्दा हुन्छ। ग्रिन चाहिँ म्याथहरू कुनै कम्प्लिकेटेड क्यालकुलेसन्सहरू गर्नु पऱ्यो भने चाहिँ म्याथ युज गर्दा भयो। नोटेसन लाइक उस गर्नु पऱ्यो, कमेन्टहरू गर्नु पऱ्यो भने चाहिँ यो नोटेसन युज गर्दा हुन्छ। कुनै न्यू भेरिएबलहरू हाल्नु पऱ्यो, लाइक भेरिएबल थिच्यो अनि P0 गऱ्यो भनेपछि त्यो चाहिँ यो कलरमा आउँछ। अरू ब्लक त्यति राम्रोसित आउँदैन, ब्लक हल्का डिफिकल्ट लाग्छ भने चाहिँ टेक्स्ट पनि युज गर्दा हुन्छ। टेक्स्टमा कोड भनेको बेसिक C++ नै हुन्छ, सो it is better. अनि नत्र दुइटै अलिक राम्रोसित नै हेर्न मन छ भने चाहिँ ब्लक प्लस टेक्स्ट दुइटै गऱ्यो, अनि यता ब्लकको लागि युज गऱ्यो, यता टेक्स्टको लागि, सो दुइटै आउँछ है। अनि म फिलहालको लागि टेक्स्ट युज गरेँ। सो यो जति पनि टेक्स्ट छ त्यो तिमीहरूले सिधै डाउनलोड गरेर डाउनलोड पनि गर्न मिल्छ, .ino फाइलमा आउँछ। सो तिमीले आर्डिनोको आइडिई सफ्टवेयरमा सिधै उता इम्पोर्ट गऱ्यो भने पनि यो जान्छ। तिमीले यहाँ जे कोड गरेछौ त्यहाँ इजिली जान्छ। अनि यो सिमुलेट गरिसकेपछि तिमीले आफ्नो हार्डवेयरमा सिधै हाल्यो भने पनि चल्नुपर्ने हुन्छ, अरू केही भयो भने उतातिर डिबग गर्दा चाहिँ हुन्छ। यो चाहिँ तिम्रो लाइब्रेरिज भन्ने फाइल हुन्छ। अब हाम्रो आर्डिनोमा चाहिँ जस्तै हामीले बेसी गर्दा पो इनपुट आउटपुट लिइरहेछौँ, अब कुनै ठुलो प्रोजेक्ट बनाउन पऱ्यो अरे, सिमुलेट गर्नु पऱ्यो अरे, त्यतिखेर चाहिँ के युज गर्ने भन्दाखेरि चाहिँ लाइब्रेरीहरू इम्पोर्ट गर्नुपर्छ त्यतिखेर। सो त्यसको लागि चाहिँ लाइब्रेरी बटन हो। अनि यो चाहिँ अब प्रोग्राममा काहीँ एररहरू आए त्यसलाई डिबग गर्नु पऱ्यो भने चाहिँ डिबगिङ हुन्छ। हाम्रो लागि फिलहालको लागि चाहिँ आर्डिनो उनो मात्र युज गरेको छ, so we are using Arduino Uno only. अनि यसलाई चाहिँ अब कतै एक्सपोर्ट गर्नु पऱ्यो भने चाहिँ यो एक्सपोर्टको बटन हो। यहाँ तल चाहिँ सिरियल मोनिटर भनेर देखिरहेको छ होला होइन। सिरियल मोनिटर चाहिँ के को लागि काम लाग्छ होला भनेर कसैले भन्न सक्छ? हेलो हेलो, ओके, सिरियल सुनिरहेछ?
हजुर।
ओके, सिरियल मोनिटर भन्नाले चाहिँ हामीले अब कम्पोनेन्ट्सहरू हालेको हुन्छ होइन, कम्पोनेन्ट्सहरूबाट चाहिँ डाटा कसरी आइरहेछ त्यो हेर्न पऱ्यो अरे। अब त्यो कसरी हेर्ने भनेर त्यहाँ चाहिँ हार्ड कम्पोनेन्टहरू मात्र हुन्छ, प्रोग्रामहरू मात्र हुन्छ। अनि त्यो कम्पोनेन्टबाट चाहिँ कुन डाटा आइरहेछ भनेर कसरी हेर्ने भनेको चाहिँ सिरियल मोनिटरबाट हो।
सिरियल मोनिटर पनि इनेबल गर्नुपर्छ, जसको लागि चाहिँ सेटअपमा serial dot begin 99600 राख्ने। अनि जता जे प्रिन्ट के भन्छ जे हेर्न मन छ त्यो serial dot print LN blink गर्ने। यो लेखिसकेपछि चाहिँ हाम्रो सिरियल मोनिटर खोज्ने and see, you can see print LN blink गरेको चाहिँ यहाँ देखिरहेको छ। जब जब ब्लिङ्क भइरहेछ तब तब यहाँ सिरियल मोनिटरमा देखिरहेको छ। यो सिरियल मोनिटरको एकदम युज भनेको चाहिँ इनपुट डिभाइसेस जस्तो आइआर अनि अल्ट्रासोनिक सेन्सर त्यस्तोहरूमा चाहिँ धेरै युज हुन्छ, किनभने चाहिँ त्यसमा हामीलाई इनपुट लिनुपर्छ अनि त्यो अनुसार हामीले कोड लेखेको हुन्छ। अनि त्यस्तो हुँदैन क्या, के भन्छ कति धेरै टाइममा त हामीले वानबाट के भन्छ हाई लिनुपर्ने हुन्छ, तर फङ्सनमा चाहिँ जिरो भइरहेको हुन्छ होइन। अनि त्यो हेरेर चाहिँ डिबग गर्नु पऱ्यो भने चाहिँ सिरियल मोनिटर एकदम काम लाग्छ है। सो सिरियल मोनिटर चाहिँ युज गरिराख्नु। अहिलेको लागि स्टप सिमुलेसन गरौँ है, अनि कोडलाई साइडमा गरौँ। अब चाहिँ यो एलइडीमा यो रेसिस्टर राखेन भने चाहिँ यसमा के हुन्छ होला? यो रेसिस्टर मैले हटाइदिएँ ल। यसमा चाहिँ कम्पोनेन्ट हटाउनको लागि चाहिँ कम्पोनेन्टमा थिच्ने, यहाँ जुन डिलिट बटनहरू हुन्छ त्यसलाई थिचिदिँदा हुन्छ। अनि मैले रेसिस्टर हटाइदिएँ अनि सिधै सिधै यसलाई D13मा गरिदिएँ। अनि यसको कलर चेन्ज गर्नु छ भने वायरमा क्लिक गर अनि कलर चेन्ज, वायरमा क्लिक गर कलर चेन्ज, यस्तो हुन्छ। हामीले अब यस्तो सर्किटमा रेजिस्टर राखेनौँ अनि सिधै स्टार्ट सिमुलेसन गरिदिउँ ल, के हुनसक्छ? कसैले आई देखिरहेछ, ब्लिङ्क हुने बेलामा चाहिँ एउटा current through LED is something भनेर आइरहेछ होइन। हो, यो भनेको चाहिँ के भन्छ एलइडीको क्यापेसिटी यति छ, 20 mAh छ, तर फ्लो चाहिँ एकदम धेरै भइरहेछ, त्यो भइरहेर इन्डिकेट देखाइरहेको। सो रियल लाइफमा जसरी तिमीले कम्पोनेन्टहरू एट कम्प्युटर कम्पोनेन्टहरूलाई वायर गरेर जस्तो रिजल्ट एक्सपेक्ट गर्छौ नि त्यस्तै रिजल्ट पनि यसमै एक्सपेक्ट गर्दा पनि हुन्छ क्या। सो मैले रेजिस्टर फेरि राखिदिएँ, यसलाई डिलिट गरिदिएँ अनि हालिदिएँ। अनि यसमा चाहिँ अब एउटा तिमीले धेरै पावर फ्लो गऱ्यो भने चाहिँ एउटा क्र्यास हुने पनि प्रोभाबिलिटी हुन्छ ल। त्यसको लागि चाहिँ एउटा अर्को हेरौँ, जस्तै यो 9 भोल्टको ब्याट्री, अनि यसमा चाहिँ यो कम्पोनेन्टलाई रोटेट गर्नु पऱ्यो भने चाहिँ यो रोटेटवाला बटन के अरे यसो सिधा भयो, धेरै हुन्छ। ओके, रोटेट गरेर यता लिएर आयो। अनि यसमा 9 भोल्टमा सिधै 9 भोल्टमा मैले सिधै एलइडीको युज गरिदिएँ भने के हुन्छ? अभियसली त्यो बर्न आउटै हुनुपर्ने हो। सो यसलाई यहाँ गरिदिएँ। अनि अर्को वायर जुन ब्ल्याक छ सिधै हालिदियो भने चाहिँ अनि स्टार्ट सिमुलेसन गरेँ, गर्नुपर्ने छ। फेरि स्टार्ट सिमुलेसन गरेँ, यो you can C धेरै पावर सप्लाई गऱ्यो भने चाहिँ यो जसरी स्टार भएको छ, मतलब क्र्यास भएको छ। You can see current through LED is 915 mAh while absolute maximum is 20 mAh, मतलब रिक्वायर्ड 20 थियो तर 915 करेन्ट फ्लो भयो, सो it crash. जसरी रियल लाइफमा त्यसरी नै जति एलइडी पटपट गरेर फुट्छ त्यस्तै नै हुन्छ है, त्यस्तै गरेको नै देखाएको है। सो टिङ्कर क्याडमा चाहिँ मेन भनेको यसरी नै वर्क स्पेसहरू युज गर्ने, यसरी नै कोडहरू हाल्ने हो। You can के भन्छ कोडको सेक्सन त हेऱ्यो होला। अनि यहाँ अब कम्पोनेन्ट्सको सेक्टर कुराहरूमा कम्पोनेन्ट्समा चाहिँ अल गऱ्यो भने तिमीलाई चाहिएको जति सबै कम्पोनेन्ट्सहरू भेटिन्छ एकोर्डिङ टु your needs, जेनरलको लागि, इनपुटको लागि, अनि तल यहाँ आउटपुटको लागि कस्तो कस्तो कम्पोनेन्ट चाहियो आफूलाई जस्तो रिक्वायर्ड छ त्यस्तो मात्रै। अर्को बेसिकको पनि छ। यो बेसिक स्टार्टर कम्पोनेन्ट के भन्छ बेसिक स्टार्टर पुरा सर्किटै दिएको हुन्छ। जस्तै यो एलइडी लाइट अप छ, एलइडी डिममा यो सिधै ड्र्याग गरेर यता ड्रप गरिदियो अनि यहाँ त्यो सर्किट यहाँ हुन्छ। अनि त्यसरी नै यो बेसिक र आर्डिनोको पनि छ। आर्डिनोको पनि यो ब्रेडबोर्डसँग कनेक्टेडको, ब्लिङ्कसँग कनेक्टेडको, फेडवाला प्रोग्राम, बटनवाला प्रोग्राम, डिबाउन्सवाला प्रोग्राम, यो सबै यहाँ छ। सो यसलाई ड्र्याग गरेर यहाँ ड्रप गरेर हल्का त्योसँग केही गर्न मन लागे चाहिँ गर्दा हुन्छ। It is a good practice to do है। अनि अरू चाहिँ केही नि होइन। सो अनि यो चाहिँ यता चाहिँ यो बटनहरूमा भन्नुपछि सायद यो चाहिँ रोटेटको बटन हो। कुनै नि कम्पोनेन्टलाई थिचेर रोटेट गऱ्यो भने रोटेट हुन्छ, त्यो कम्पोनेन्टलाई थिचेर डिलिट गऱ्यो भने यो डिलिट हुन्छ। यो भनेको चाहिँ अन्डुवाला, अनि यो भनेको रिडु। यो चाहिँ कमेन्टको बटन हो जुन चाहिँ कतै हालेर सानो प्रोजेक्टमा चाहिँ त्यस्तो काम नलाग्ला, तर जति प्रोजेक्ट ठुलो हुँदै गयो त्यति यो कम्पोनेन्टबाट चाहिँ के कामहरू हुँदैछ भनेर गर्नको लागि चाहिँ यहाँ गयो अनि यहाँ केही लेख्यो, this is a simple LED project. यसरी चाहिँ कमेन्ट गर्न मिल्छ, यसरी चाहिँ कमेन्ट गर्न मिल्यो।
Excuse me,
अँ भन।
म शिशिर दाई है। के अरे, I hope everyone is having a good time है।
ए हस्
अनि प्रोग्रामलाई चाहिँ अलिकति इन्टरेक्टिभ बनाउनलाई I hope सबैजनाले क्वेसन आन्सरहरू गरिराख्नु। अभिषेक भाइ, अनि त्यसपछि प्रशान्त भाइ, ओम शर्मा भाइ, अनि त्यसपछि हाम्रो नितेश पोखरेल, अनि हाम्रो निशान पौडेल, अनि त्यसपछि हाम्रो कमलेश भाइ होइन। अनि सेसन चाहिँ नि अलिकति इन्टरेक्टिभ बनाऊँ, बिचबिचमा क्वेसनहरू पनि सोधिरहेको होइन।
हस्
हामीसँग राम्रो ट्यालेन्टहरू छ होइन। So make sure you address each question है, and have a good time.
हस्
म आइरहेको हुन्छु घरिघरि।
ए हस् हुन्छ दाइ।
Okay, mic is over to you.
Okay, so अहिलेसम्म चाहिँ कसैलाई केही कन्फ्युजन सोध्नुपर्ने कुराहरू छ भन्दा चाहिँ सोद्धा हुन्छ है। एनिवान?
छैन दाइ अहिलेसम्म त।
अहिलेसम्म छैन? बुझि त रहेछौ नि के गरिरहेको भनेर।
अँ।
ठिक छ।
त्यो प्रोजेक्टको नाम राख्ने चाहिँ कसरी हो?
यस प्रोजेक्टको नाम यहाँ माथि देखेको छौ नि, यो स्पेक्टाकुलर खै के हो यो, यसमा क्लिक गर्ने अनि ब्याक गरिदियो। अनि तिमीलाई जे पनि राख्न मन छ ल ब्लिङ्क प्रोजेक्ट यो गरेपछि चाहिँ तिम्रो प्रोजेक्टको यो प्रोजेक्टको नाम आयो होइन। यसरी चाहिँ तिमीलाई जति पनि युज गर्नु छ, प्रोजेक्टहरू गर्नु छ, त्यसको प्रोजेक्टहरू नाम दिएर चाहिँ गर्दा हुन्छ है। अनि एउटा ब्लक क्वेसन सोधौँ है, प्लस टेक्स्ट ब्लक नै सोधौँ। कसैले नोटिस गरेछ? ए सरी, कसैले नोटिस गरेछ यो टेक्स्टमा चाहिँ यहाँ सेटअप गर्न पर्ने रे अनि यहाँ ब्लकमा चाहिँ सेटअप गर्न नपर्ने रे, त्यस्तो चाहिँ किन होला? हेलो,
नो आइडिया दाइ।
ए त्यो चाहिँ के हुन्छ भन्दाखेरि जब हामीले आइडीमा टेक्स्टमा गएर हुन्छौँ त्यतिखेर चाहिँ म्यान्डेटरी नै हुन्छ, किनभने त्यही अनुसार अर्डिनोले बुझ्छ कि यहाँबाट यो एक्सपेक्ट गर्ने हो, यो एक्सपेक्ट गर्ने होइन। अनि यो चाहिँ टिङ्कर क्याडले नै एउटा फिचर दिएको हुन्छ जसमा चाहिँ जता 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 जे जे कनेक्ट भइरहेछ त्यही अनुसार नै त्यसलाई इन्स्ट्रक्सन दिइरहेको हुन्छ क्या। अर्डिनोलाई इन्स्ट्रक्सन दिइरहेको हुन्छ कि ल अब 13मा कनेक्ट गरिदियो भने चाहिँ 13मा कनेक्ट गरिदियो भने चाहिँ त्यहाँबाट इनपुट एक्सपेक्ट गर्दा हुन्छ अर आउटपुट एक्सपेक्ट गर्दा हुन्छ भनेर। अनि त्यसपछिको जति पनि यहाँ हामीले ब्लकमा हाल्ने भनेको चाहिँ यो लुपको कोडहरू मात्र हो। जस्तै हेर्दा हुन्छ set built in LED to high, जुन भनेको डिजिटल राइट 13 हाई, अनि 13लाई हाई गर्नु भनेको एलइडीलाई हाई गर्नु हो। अनि यहाँ डिले 1000 भनेको यो डिले जहिले नि के भन्छ मिली सेकेन्डमै हुन्छ। सो यसमा वेट 1 सेकेन्ड छ, 1 सेकेन्डमा रोक्ने अनि फेरि बन्द गर्ने अनि फेरि अन गर्ने, त्यस्तै त्यस्तै मात्र हो। सो यसमा ब्लकमा चाहिँ त्यो सेटअप गर्नको बारेमा चाहिँ चिन्ता नलिँदा हुन्छ, तिमीले जे जे हाल्छौ त्यही अनुसार सेटअप हुँदै जान्छ। बस लुपिङको कोड चाहिँ राम्ररी ट्राई गर्दा चाहिँ हुन्छ, नत्र तिमीले धेरै फ्लो गऱ्यो भने चाहिँ सर्किट उड्छ अनि मस्त लाएर। So is it clear? Hello, okay ल। अनि टिङ्कर क्याडको बारेमा चाहिँ अलिकति अझै भनौँ है। सो यसमा चाहिँ एउटा लर्न भन्ने ट्याब पनि छ। सुरुमा चाहिँ केही डिफिकल्टी हुनसक्छ, त्यसको लागि चाहिँ हामीले 3D को साटा सर्किट्समा गएर चाहिँ यो जति पनि छ, so all starters, lessons or projects, यो जुनसुकैमा पनि गएर एकदम नर्मल्ली सिक्न सकिन्छ। यसमा त्यति गाह्रो पनि केही छैन, इन्स्ट्रक्सनहरू दिइराखेकै हुन्छ साइडमा, लाइक यो एउटा तिनीहरूले यो सबै तिनीहरूले नै दिइरहेको हुन्छन्, बस तिमीले यता साइडमा दिइरहेको इन्स्ट्रक्सन चाहिँ नर्मल्ली फलो गर्दा हुन्छ and you will know about everything. So हाम्रो यसमा भन्नुपर्ने कुराहरू चाहिँ यति नै हो। If anyone have any queries or interesting questions, you can ask, raise any question.
Simulate गर्ने चाहिँ कसरी?
दाइ, अनि यो अर्डिनो प्रोग्रामिङ चाहिँ कहिले गरिन्छ नि?
हजुर,
यो अर्डिनो प्रोग्रामिङ चाहिँ कहिले सिकिन्छ नि अब?
अर्डिनो प्रोग्रामिङ यो डे 3 मा चाहिँ हामीले सिकाउँछौँ।
हजुर।
आज चाहिँ यो हल्का सर्फेस मात्र, जस्तो यो हामीले केमा युज गर्ने हो, कस्तो युज गर्ने हो टाइपको भइहाल्यो होइन।
ए हुन्छ।
भोलि चाहिँ थ्योरीहरू हुन्छ, के के पढ्ने, के के अनि कसरी कसरी युज गर्ने टाइपको। पर्सि चाहिँ प्र्याक्टिकल इम्प्लिमेन्टेसन नै हुन्छ, त्यही अर्डिनोमा के के कोड गरेर कसरी कसरी हुन्छ भन्ने नै सिकाउँछौँ हामीले।
हुन्छ।
अरूहरूलाई केही क्वेसन? एनिवान? सो फिलहाल चाहिँ मैले स्क्रिन सेयर गर्नु बन्द गरेँ ल। के भन्छ, मेरो पार्टबाट चाहिँ यति नै हो। Now the floor is up to you Roshan. Hello.
ल यस्तो छ है, हामीले चाहिँ यहाँ अर्डिनो प्रोग्रामिङ नै सिकाइँदैन है। कस्तो भयो भने तिमीहरूलाई सुरुमै हामीले फर्स्ट इयरमै सिकाइयो नि त अर्डिनो प्रोग्रामिङ कसरी गर्ने, सी प्रोग्रामिङ आउँछ तिमीहरूलाई, सी प्रोग्रामिङ अर्डिनो प्रोग्रामिङ भनेको। अनि त्यो भनेको तिमीहरूले फर्स्ट इयरमा जानिसकेको कुरा हो क्या। अहिले भनेको चाहिँ हामीले कसरी के सिकाइन्छ भने जस्तै कुनै पनि मोडलबाट डाटा कसरी लिने, कुनै पनि मोडललाई कसरी चलाउने त्यसो सिकाइन्छ कि। इनपुट कसरी गर्ने सिकाइन्छ, प्रोसेस कसरी गर्ने सिकाइन्छ, आउटपुट कसरी दिने सिकाइन्छ कि। ठ्याक्कै प्रोग्रामिङमा यस्तो गर्ने, इनपुट गर्ने यो हुन्छ भन्ने त्यस्तो टाइपले सिकाइँदैन क्या। डाटा स्ट्रक्चरमा फोकस गरिन्छ है योमा चाहिँ हामीले। अनि यो प्रोग्रामिङको अब एजेन्डा भन्नाले अब हाम्रो अब्जेक्टिभ के छ भन्नेमा जाऊँ है। अब यो प्रोग्राम, यो वर्कसपको चाहिँ अब्जेक्टिभ हामीले 3 दिनको वर्कसप गरिन्छ अनि चौथो दिनमा चाहिँ प्रोजेक्ट सबमिट गरिन्छ है। अनि यो प्रोजेक्ट गरेपछि चाहिँ हामी जस्तै मान्छेवाला रोबोट बनाएर ट्याक ट्याक बोल्नेवाला हुन्छ नि, अथवा अर्को वर्ष नासामा गएर भाग लिने कम्पिटिसनमा, त्यस्तो टाइपको चाहिँ हुँदैन। यसमा चाहिँ हामीले बेसिक तिमीहरूलाई इनपुटको लागि अप्सन के के हुन्छ, जस्तै टेम्परेचर सेन्सरहरू कस्तो कस्तो हुन्छ त, अथवा भोइस इनपुट गर्नलाई कुन कुन सेन्सरहरू युज हुन्छ होइन, त्यस्तो त्यस्तो सेन्सरहरूको बारेमा भनिन्छ। अथवा आउटपुटमा मोटरहरू भयो त्यस्तोको बारेमा डिस्क्राइब गरिन्छ। अनि तिमीहरूलाई प्रोग्रामिङ अप्सनहरू के के हुन्छ भन्ने डिस्क्राइब गरिन्छ, जस्तै C++ भयो, पाइथनहरू, त्यस्तो त्यस्तोमा डिस्क्राइब गरिन्छ होइन। तर त्यही कुरा चाहिँ सिकाइँदैन क्या, C+ यसरी गर भनेर सिकाइँदैन है। अनि त्यो पछि अर्को भयो अर्डिनो बोर्डहरू कस्तो कस्तो युज गर्दा कस्तो हुन्छ, यदि केही बिर्गारी छ भने कसरी फिक्स गर्ने, कसरी थाहा पाउने बिर्गा छ भने कसरी टेस्ट गर्ने, त्यस्तो त्यस्तो कुरा सिकाइन्छ। अलिक एडभान्समा सिकाइन्छ है फर्स्ट लेभल फर्स्ट इयरलाई। बरु यस्तो अलिक C++ को प्रोग्रामिङ गर्न छ भने तिमीहरू फर्स्ट इयरमा सायद प्रोग्राम हुन्छ होला फर्स्ट इयरको लागि, त्यसमा जोइन गर्दा पनि हुन्छ, नत्र आफै सिक्दा पनि हुन्छ। किन मलाई कन्ट्याक्ट गरेर फेसबुकमा होइन, म सिकाइदिन्छु बरु, त्यही हो। अनि तिमीहरूको अब आज वर्कसप भयो, अलिअलि इन्ट्रोडक्सन, भोलि थ्योरी हुन्छ, पुरै थ्योरी हुन्छ भोलि तिमीहरूलाई। अनि त्यो पछि पर्सिपल्ट चाहिँ यो टिङ्करक्याडबाट स्क्रिन सेयर गरेर पुरै देखाइन्छ है तिमीहरूलाई कसरी कसरी मोडलहरू चलाउनु भनेर चाहिँ। अनि त्यो पछि चाहिँ हामीले यो सिकाउनु चाहिँ कसरी सिकाउँछौँ भने जस्तै हामीले इन्डिभिजुअली इनपुट मोडुललाई इनपुट मोडुललाई छुट्टै सिकाइन्छ, आउटपुटलाई छुट्टै सिकाइन्छ, प्रोसेसिङलाई छुट्टै सिकाइन्छ हामीले। अनि पर्सि तिमीहरूले प्रोजेक्ट गर्दा चाहिँ तिमीहरूले त्यो इनपुटबाट प्रोसेसिङ गरेर आउटपुट निकाल्ने टाइपको तिनवटा कुरा जोडेर चाहिँ प्रोजेक्ट गर्नुपर्ने हुन्छ है। जस्तै एउटा इक्जाम्पल दिन्छु म, जस्तै हामीले अल्ट्रासोनिकबाट डिस्टेन्स रिड गरेर प्रिन्ट गर्न सिकाइन्छ तिमीहरूलाई, तर त्यो अल्ट्रासोनिकबाट डिस्टेन्स रिड गरेर त्यो डिस्टेन्सको बाफत अथवा केही केही कुरा चलाउनु पऱ्यो होइन, अथवा अब्स्ट्याकल छ कि छैन, त्यो छ भने मोटर बिस्तारै घुमाउने, मजाले घुमाउने, त्यस्तो टाइपको चाहिँ तिमीहरूले प्रोजेक्ट गर्नुपर्छ पछि, बुझ्यौ नि? हामीले चाहिँ प्रोजेक्टको लिस्ट बनाएर दिइन्छ तिमीहरूलाई, तिमीहरूले त्योबाट चुज गरेर गर्छौ। हो, त्यसको लागि चाहिँ प्रिपेयर भयो, अलिअलि चलाएको टिङ्कर पनि। कसैलाई केही छ जिज्ञासा भनी सोध अहिले।
छैन दाइ।
ल अनि
टाइम ड्युरेसन चाहिँ कति हुन्छ नि प्रोजेक्ट बुझाउन लागि?
यस्तो हुन्छ, प्रोजेक्ट खासै गाह्रो हुँदैन, तिमीहरूले इलेक्ट्रोनिक्सको काम पनि गर्नु पर्दैन, तिमीहरूले बस त्यो हामीले पनि दिन्छ होला सायद इलेक्ट्रोनिक्स यस्तो हुन्छ भनेर, तिमीहरूले चाहिँ हल्का कोड मात्रै गर्ने, कोड गरेर अनि ट्याक ट्याक लोजिक क्रिएट गरेर दिने कि हामीलाई अल्गोरिदमहरू बनाएर अनि त्यो सिमुलेट गरेर तिमीहरूले आफै प्रेजेन्ट गरेर पनि मिल्छ, नत्र भए तिमीहरूले हामीलाई यतिकै सबमिट गर्दा पनि हुन्छ कि हामीले चेक गरेर दिन्छ होइन। त्यसको चाहिँ ठ्याक्कै भोलिपल्ट गर्नुपर्छ है, आज दिइन्छ भोलिपल्टमा तिमीहरूले गरेर भ्याउनुपर्छ कि।
Okay okay.
सकिन्छ होला।
हाम्रो काम कोड मात्रै गर्ने भयो नि होइन दाइ?
तिमीहरूको काम चाहिँ त्यही अल्गोरिदम बनाएर कोड गर्ने टाइपको भयो कि।
हुन्छ।
त्यसमा फोकस गरिन्छ हामीले है। तिमीहरूले चाहिँ मेन इररहरू कसरी हुँदो रहेछ भन्ने बुझ अहिलेबाट, अनि कुन कुरा गर्दा कुन कुरा गर्नुहुन्न त्यस्तो टाइपको कुराहरू बुझ। कोडमा के कोडमा कुन कुन टाइपको इररहरू हुन्छ त्यस्तो टाइपको हो, यो वर्कसपबाट बुझ। अनि आज चाहिँ अलिअलि त्यो टिङ्कर क्याडहरू चलाऊ अलिअलि, यताउता तारहरू यताउता गर्न सिक, त्यति हो। भोलि थ्योरी हुन्छ, थ्योरीको लागि अब भोलि नै हाल्नु स्लाइडहरू, आज हाल्दिनँ। अरू कसैलाई के भन्न छ?
एउटा क्वेसन थियो त्यो उसको जेनरलमा हाम्रो फाइलहरू थियो नि रास्पबेरी पाई विथ पाइथन वाला,
के भन त?
त्यो Raspberry Pi and Python for रोबोटिक्सवाला के फाइलहरू अपलोड गर्नुभएको थियो नि।
ए कमलेश भाइ,
हजुर दाइ।
त्यो फाइल तिमीहरूलाई चाहिएछ भने हेर, नत्र भने त्यो चाहिँ नि छुट्टै हो है, त्यो छुट्टै हो। तिमीहरूको चाहिएछ भने उस गर्ने, यो वर्कसपसँग चाहिँ नि त्यसको केही रिलेसन छैन है।
होइन होइन, छुट्टै हेर्न लगाएको, त्यसबाट बेसिकबाट छ भनेर सोध्नलाई हो कि।
ए अँ छ, स्टार्ट टु इन्ड सबै बेसिक छ।
ए हुन्छ, त्यही भएर बेसिकबाट भएदेखि हेरौँ के भन्छ।
रोशन भाइ आजको यता सकिएको हो र?
आजको सकियो दाइ। छोटाको पालो छोटा आएन के भयो, लाइन गयो कि के भयो यसको? हाम्रो सिधै अब इन गरिदिउँ आजलाई।
ए ल।
ल है गाइज, अब भोलिबाट अलि टाइममा जोइन भौँ।